ओम श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, सधैँका जस्तो आज पनि मैले फेरि चतुर्थ अध्याय लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। यो चतुर्थ अध्याय स्वस्थानीको कथा श्रवण गर्नुभन्दा अगाडि आउनुहोस्, हातमा चन्दन अक्षता फुल लिएर मन्त्र पुष्पाञ्जली गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः भनेर त्यो मन्त्र पुष्पाञ्जली पुस्तकमा अर्पण गरिदिनु होला। आफ्नो मनोकामना सम्झेर फेरि पुष्प लिएर यो चतुर्थ अध्याय श्रवण गर्नुहोला। ओम श्री गणेशाय नमः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछिबाट कन्यादानको दिन आयो र विष्णुले महादेव आउन्नन् भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्रीहरू तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले विष भाङ धतुरो खाई मात्तिकन अत्यन्त कालस्वरूप बनाएर दक्ष प्रजापतिको घर जान बिर्सिनु भएछ। त्यसपछि विष्णुले महादेव त आउनु भएन, कन्यादानको बेला पनि भयो, मेरा हातमा मैले थाहा पाऊँ भने महादेवलाई हुँदैन, अब कसो गरी गर्ने होला भनेर मनमा अत्यन्त धेरै चिन्ता गरिराख्नु भएको थियो। त्यसै बेलामा महादेवले कन्यादान दिने आज हो, विष्णु गए होलान्, बेला पनि भयो होला भन्ने फेरि मनमा महादेवले सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा हुनुभयो। हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको छु, मलाई भोक पनि लागिरहेको छ, मलाई भिक्षा नदी कन्यादान लिए, मलाई भिक्षा नदी कन्यादान लिएर पनि दिए पनि मैले तिमीलाई श्राप दिनेछु भनेर बताइदिनु भयो। ठ्याक्क यसरी भनिसकेपछि सन्यासी रूपमा भएका महादेवबाट यो कुराको आज्ञा भइसकेपछि विष्णु भगवानले भन्न लाग्नुभयो, हे भिक्षुक, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि मात्र तिमीलाई म भिक्षा दिनेछु, अहिले म भएको ठाउँमा तिमी आएर बस। यति विष्णुले भनी आफू बसेको सिंहासनमा बसाल्नुभयो। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने विष्णुले सुनको कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लाग्दाको बेलामा टुप्लुक्क आइपुग्नुभयो र विष्णुले आफ्नो माया र छलले छोपी दक्ष प्रजापतिका आँखालाई छलेर सतीदेवीको हात सन्यासी रूपे महादेवको हातमा पारिदिए। त्यो देखेर दक्ष प्रजापतिले बडो विषाद गरेर भने, तिमी कपटी रहेछौ विष्णु, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परेकी छन्। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवका हातमा पारिदिई अब म जान्छु भनी सन्यासी रूप महादेवसँग विदा भएर वैकुण्ठ धाम जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीको छेउमा गएर भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दाखेरिमा यस्तो तिम्रो गति भयो। वृद्ध सन्यासी स्वामी पायौ, त्यही पनि तिमी चिन्ता नगर, हामी छँदैछौँ, तिमीलाई हामी पालौँला। कुनै पनि प्रकारको दुःख र कष्ट भयो भने हामी माइती त छँदै नै छौँ, तिमीले धन्दा नमान्नु, चिन्ता नगर्नु, अहिलेको लागि त्यसैसँग तिमी जाऊ। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरेर रुन कराउन बिलाउन गर्न लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, मैले के गरौँ है, अब रोएर पनि के गर्नु, कराएर पनि के गर्नु, कस्तै भए पनि बाबा महतारीले दिएका मेरा स्वामी पनि यिनै हुन् र कन्यादान दिएका पनि यिनैलाई हो भनेर मनलाई सम्हालेर धैर्य भइन्। र त्यसपछि सन्यासी रूप महादेवले सतीदेवीको छेउमा गएर आज्ञा गरे, हे स्त्री, अब यहाँ बसेर के गर्नु, आफ्ना घरमा जाउँ, तिम्रा बाबा महतारी छेउ बिदा भएर आऊ तिमी पनि भनेर महादेवको आज्ञा भएपछि सतीदेवी दक्ष प्रजापति र आफ्नी माताको छेउमा गएर, हे माता र पिता, अब म जान्छु भनेर बिदा माग्न थालिन्। बिदा मागिसकेपछि दक्ष प्रजापति र बिरणी माताले बहुतै धैर्य गरी हुन्छ त नि, जाऊ भनेर बिदा पनि दिनुभयो। र सतीदेवीले प्रणाम गरी साष्टाङ्ग दण्डवत गरी सन्यासी रूप महादेवका अगाडि अगाडि लागिन् र महादेवलाई पछाडि लागेर कैलाश पर्वतको बाटामा हिँड्न लागिन्। बाटामा जाँदा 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 सन्यासी रूप महादेव आज्ञा गर्दछन्, हे सुन्दरी, तिमी त यो दिनभन्दा आजभन्दा पहिला कहिल्यै पनि घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी, तिमीलाई कति दुःख र कष्ट र श्रम होला, सुस्त सुस्त बिस्तारै हिँड। यति महादेवको आज्ञा गरेको सुनि सतीदेवी भन्दछिन्, हे स्वामी, म त हिँड्न सकिहाल्छु, बरु हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन त हजुरलाई जाला, सुस्त हिँडिबक्सियोस्, बिस्तारै हिँडिबक्सियोस्। महादेव र सतीदेवी यस्तै तरहले अनेक अनेक प्रकारका कुराहरू गर्दै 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 सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्धावस्था भएका म यस्तो रूपवती, यस्ती युवती मेरा स्वामीलाई कसैले केही गरी मलाई हरि लैजालान् कि भनी मनमा साह्रै पीर र चिन्ता गरी एकछिन पनि नछाडी पछि लागेर गइन्। कैलाश पर्वतमा पुग्दा र सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्तमा भगवानले कस्तो कस्तो रूपहरू लिनुहुन्छ। कैलाश पर्वतका टाकुरामा एक खरले छाएको घरहरू भगवानको मायाले उत्पन्न गर्नुभयो। उत्पन्न गरिसकेपछि हे स्त्री, हाम्रो घर यही हो, अब आइपुग्यो भनेर त्यो घर देखाउनु भयो। फेरि भित्र जाउँ, भोक लाग्यो होला, केही खाउँ, मलाई परिश्रम भयो, एकछिन सुत्छु भनी 20 भाङ धतुरो खाएर बाहिर सुते। सतीदेवीले त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घरलाई सम्झेर त्यस्तो सुवर्णका घरमा बसेकी मलाई आज यस्ता घरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसाल्न लागिन्। फेरि मेरा कर्मले यस्तै पारी ल्यायो, अब मैले के गर्ने होला र के गरौँ भनी मन बुझाई ओढ्नेको छेउले आँसु पुछेर घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुँदा के खान दिउँला भनी खानेकुरा हेर्न गइन्। फेरि पाइनन् र साह्रै चित्त दुखाएर सन्यासी रूप श्री महादेव सुतेको ठाउँमा आई गोडामुनि बसिरहन्। तब 4 दिन भएपछि श्री महादेव जागा भएर सतीदेवीको मुख हेरी भने, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताई आफू भित्र सुतिस्। त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस्? यस्ता नाना तरहले गाली गरी महादेव रिसाउन लागेको देखि सतीदेवीले हाँसी हँसिलो मुख गरेर सन्यासी रूप महादेवको मुख हेरेर भन्न लागिन्, हे स्वामी, हजुरलाई निद्रा परेको छैन, जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि कुराहरू आफूले खाएँ, आफूले के खानुहुन्छ भनेर सोध्न लागिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइहोली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो र भने, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर। फेरि सतीदेवी भन्दछिन्, हे स्वामी, भएको घर नासेर नभएको घर कहाँ जाउँ, फेरि बनाउन परे, हजुरको वृद्ध अवस्था छ, म स्त्री जातिको कसले बनाइदेला। यति सतीदेवीले भनेको सुनि सन्यास रूपी महादेवले उठी खरको भित्तामा लात्ताले हानेर मिल्काएर कैलाशको दर्शन दिए। माणिक्य नाना रत्नले जडाउ गरेको अब त नाना तरहको दरबार सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर र यो घर कसको होला भनेर मनमनै ठानिसकेपछि सन्यास रूपी महादेवले सतीदेवीलाई आफ्नो रूपको दर्शन दिनलाई चोकमा डाकेर लगेर भने, हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ। सतीदेवीले हस्त प्रभु परमात्मा भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। ल हेर्नुहोस्। त्यसपछि सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बगाई म त धन्य रहेछु जगदीश्वर प्रभु परमात्मा श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 पटक परिक्रमा गरिन् र त्यहाँ उपरान्त शिवशक्ति स्वरूपले रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां सतीदेवी प्रतिगृह गमन वर्णनम नाम चतुर्थो भनेर ढोक गर्नुहोला। र अब फेरि मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मंगला वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षवरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंग। या कुन्दिन्दु तुषार हार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मञ्च्युत शंकर प्रभृति वैर्देवै सदा वन्दिता सा मम पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत भनेर आफ्नो मनोकामना सम्झेर सबै पुष्पाञ्जली पुस्तकमा चढाएर दर्शन गर्नु। जय बोलिए श्री स्वस्थानी माताको जय।